केशवराजको चस्मा दोषी थियो। अलि टाढाको मानिस उनी चिन्न सक्दैनथे। किताब पढ्दा तिनको आँखालाई निकै बल पर्थ्यो। चस्माको पावर तिनको लागि निकै कम भएछ। धेरै दिनदेखि अर्को चस्मा लिने विचारमा थिए, तर अझै अनुकूल परेको थिएन। तिनी जजसाब कहाँ चाकरी गर्न जान्थे। एक दिन सधैँको जस्तो चाकरीमा गएको थिए, तर 5 बज्दासम्म पनि जजसाबको सवारी भएन। आज सवारी हुँदैन कि? सारा चाकरिया निराश भएर आज सवारी हुँदैन भन्ने निश्चय गरी फर्के। तर केशवराज महलको अगाडि चौरिक्त भएपछि पनि धेरै बेरसम्म आशाले बसिरहे। साँझ पर्न लागेको थियो। सूर्यलाई पश्चिमतिर पहाडले ढाकिदिएका हुनाले हाम्रो पृथ्वी त अँध्यारिँदै आएको थियो, तर आकाशतिर सूर्यका लामा रश्मि धर्साहरू तेर्सिरहेका थिए। साथीभाइहरूसँग छुटिएका बाटो बिराएका एक दुई बादलका टुक्रा आकाशमा रङ्ग मङ्गिँदै थिए। केशवराजलाई त्यो दृश्यले लोभ्यायो। उनी पनि आज जजसाबको सवारी हुँदैन भन्ने निश्चय गरेर बाटो लागे। अरू दिन भएको भए जजसाबको चाकरी गर्न नपाउँदा तिनी कति दुखित हुन्थे, तर आज उनलाई बडो उत्साह थियो। फुर्तीसँग डेग बढाउँदै धानको लहलाउँदो खेतबाट आएको सुगन्धी वायुलाई स्वादसँग फोक्सोभित्र।